आज हमारे पास नेपाली मीडिया का एक वीडियो है। आप सबको पता है कि एक टाइम पे एक बड़ा ग्रेटर नेपाल हुआ करता था और उस ग्रेटर नेपाल को अंग्रेजों ने तोड़ा। अंग्रेज इस पूरे ग्रेटर नेपाल के ऊपर कब्जा नहीं कर पाए, लेकिन उसको तोड़ दिया। आज हम यही बात करने वाले कि क्यों ब्रिटिश ने पूरे नेपाल को कॉलोनाइज नहीं किया, यानी पूरे नेपाल को कब्जा क्यों नहीं कर पाए। नेपाली मीडिया ने इस पूरे सिनेरियो के ऊपर एक वीडियो बनाई है, आपके साथ शेयर करेंगे कि कैसे अंग्रेजों ने पूरे नेपाल को तोड़ने की कोशिश की लेकिन नहीं तोड़ पाए और ना तो कब्जा कर पाए। नेपाल के कुछ हिस्सों को तोड़ा लेकिन पूरे नेपाल को ना तो तोड़ पाए और ना तो कब्जा कर पाए। रिपोर्ट देख के आपके साथ डिटेल शेयर करते हैं।
ब्रिटिस साम्राज्य एउटा यति ठुलो साम्राज्य जहाँ सूर्य कहिले अस्ताउँथेन। ब्रिटिसहरू जहाँ जान्थे त्यहाँ जित्थे। सारा संसार कब्जा गरेको ब्रिटेनले हरेक कन्टिनेन्टमा आफ्नो कलोनी बनाएको थियो। ठुला ठुला देशहरू ब्रिटेनको अगाडि खडा हुन सकेनन्। इन्डिया, चाइना, अमेरिका आदि कसैले पनि ब्रिटिसलाई रोक्न सकेनन्। तर 200 वर्ष अगाडि ब्रिटिसको सामना नेपालसँग भयो। सारा संसारलाई कलोनाइज गर्न सकेको ब्रिटेनले नेपाललाई सकेन। नेपालले खुला युद्धमा हारेन। नालापानीको युद्ध पनि उनीहरूले पानीको मुहान काटेर मात्र जित्न सके। त्यसैले संसारमा ब्रिटिसले कलोनाइज गर्न नसकेको एक मात्र देश नेपाल हो। यो सुन्दा छाती फुलेर आउँछ। हाम्रो पुर्खामाथि गर्व गर्न मन लाग्छ। हामी बहादुर नेपाली, कसैको अगाडि कहिले पनि झुकेनौँ भनेर फुर्किन मन लाग्छ। तर के वास्तविकता पनि त्यही हो त? सारा विश्व कब्जा गर्न सकेको ब्रिटेन, चाइना र अमेरिकालाई समेत हराउन सकेको ब्रिटेन, छेउमै इन्डियाभित्रको शक्तिशाली राज्यहरूलाई सजिलै पराजय गरेको ब्रिटेनले नेपाललाई कलोनाइज गर्न नसकेको कि नचाहेको? इतिहासले एङ्ग्लो नेपाल वारलाई कसरी हेर्छ? नेपाल र ब्रिटिस सम्बन्धलाई कसरी हेर्छ? र के साँच्चै के नेपाल कहिले पनि कोलोनी नभएकै हो या इतिहास अरू केही नै छ? नेपालमा ब्रिटिसले कलोनी किन बनाएन भनेर बुझ्न अगाडि ब्रिटिस कलोनी भनेको के हो त्यो थोरै बुझौँ। 300 वर्षभन्दा धेरै लामो समय टिकेको ब्रिटिस एम्पायरमा North America, Caribbean, India, Australia, New Zealand, Africa र एसियाको ठुलो भूभाग थियो। आफ्नो देशभन्दा धेरै परको ठाउँलाई आफ्नो कन्ट्रोलमा ल्याउने चलन त धेरै पुरानो नै हो। तर मोडर्न कलोनीको कुरा गर्ने हो भने चाहिँ ब्रिटेनभन्दा अगाडि नै 15th सेन्चुरीमै त्यो बेलाका शक्तिशाली पोर्चुगल र स्पेनले यो सुरु गरिसकेका थिए। पोर्चुगलले नयाँ ट्रेड रुट र रिसोर्सेस खोज्न अफ्रिका र स्पेनले चाहिँ एटलान्टिक एरियातिर आफ्नो जहाजहरू पठाएको थियो, जसमा 1492मा क्रिस्टोफर कोलम्बसको यात्रा पनि थियो। त्यसपछि फ्रान्स र नेदरल्यान्ड्सले पनि यो सुरु गर्यो। सुन लगायत अरू बहुमूल्य धातु, मसला र अरू रिसोर्सेसहरू पाउने भएपछि युरोपियन देशहरूले यसको लागि भनेर नयाँ एरियाहरू एक्सप्लोर गर्दै कोलोनी बनाउने होडबाजी नै सुरु गरे। ब्रिटेन पनि यसमा पछि पर्नेवाला थिएन र 17th सेन्चुरीसम्म आइपुग्दा ब्रिटेनको कोलोनी अब बिस्तारै संसारभरि नै फैलिसकेको थियो। 1600मै इस्ट इन्डिया कम्पनीले इन्डियामा ट्रेडिङ पोस्ट राखिसकेको थियो। 1608मा अहिलेको गुजरातमा पर्ने सुरतमा पहिलो ब्रिटिस सिप आइपुगेको थियो। तर त्यहाँ पहिलेदेखि नै भएका पोर्चुगिजहरूसँग ब्रिटिसले लडाइँ लड्नु पर्यो, जसलाई ब्याटल अफ स्वाली भनिन्छ। र लडाइँ जितेसँगै इस्ट इन्डिया कम्पनीले सुरतमा मुगल एम्परर जहाँगिरसँग पहिलो पर्मानेन्ट ट्रेडिङ पोस्ट राख्ने पर्मिसन पाए। इन्डियामा इस्ट इन्डिया कम्पनी र ब्रिटिस एक्सपान्सनमा त हामी अलिपछि फर्किनेवाला नै छौँ, तर ब्रिटिसहरूले अरू एरियामा पनि एक्सपान्ड गर्दै थिए। 1661मा अफ्रिकाको ग्याम्बिया रिभरको जेम्स आइल्यान्डमा ब्रिटिसर्सहरूले आफ्नो पहिलो सेटलमेन्ट बनाएका थिए। 1670सम्ममा नर्थ अमेरिका र वेस्ट इन्डिज ब्रिटेनको अन्डरमा आएको थियो र यो 17औँ र 18औँ शताब्दीसम्म आइपुग्दा ब्रिटेनले सबै कोलोनीहरूबाट एकदमै धेरै रिसोर्सहरू लिँदै थियो। यी कोलोनीहरूले ब्रिटेनलाई र मेटेरियल दिँदै थिए र ब्रिटेनमा भइरहेको इन्डस्ट्रियल रेभोल्युसनमा यसले धेरै ठुलो सहयोग गर्दै थियो। सहयोगकै कुरा गर्दा यदि तपाईँ वा तपाईँको नजिकको कोहीलाई न्युरो वा स्पाइन सर्जरी गर्नुपर्ने भएको छ भने यो सबैमा बेस्ट सर्भिस विराटनगर स्थित विराट मेडिकल कलेज टिचिङ हस्पिटलले दिँदै आएको छ। नेपालको renowned neurosurgeon professor doctor Sunil Munakomi र वर्षौँको एक्सपिरियन्स भएको मल्टिडिसिप्लिनरी टिमले कम्प्लेक्स न्युरो र स्पाइन कन्डिसनमा पनि बेस्ट ट्रिटमेन्ट दिनुहुन्छ। पेडियाट्रिक न्युरो कन्डिसनदेखि स्ट्रोक म्यानेजमेन्टसम्मको ट्रिटमेन्टहरू एडभान्स टेक्नोलोजीबाट हुन्छ र टाइमली केयरको लागि यहाँको 24/7 फ्री एम्बुलेन्स सर्भिस नेपालभरि छ र क्रिटिकल केयरको लागि एयर एम्बुलेन्स पनि एभाइलेबल छ।
र सबैभन्दा बेस्ट कुरा, यहाँको सर्जरीको लागि नो वेटिङ टाइम हुन्छ। मतलब इमर्जेन्सी होस् वा प्लान प्रोसिडियर, सबै काम एफिसियन्टली हुन्छ, छिटो हुन्छ। पोस्ट सर्जरी रिकभरीको लागि पनि फुल्ली इक्विप्ड न्युरो आइसियु र रिहेबिलिटेसन सर्भिसेस छ र अझै ट्रान्सपारेन्ट प्राइसिङ पनि छ। मतलब कन्सल्टेसनदेखि बिलिङसम्म सबै कुरा मजाले तपाईँलाई खुलाइएको हुन्छ। थप जानकारी र अरू सर्भिसेसको बारेमा बुझ्नको लागि यो नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ। Now back to video. ब्रिटेनलाई trade र सिपिङमा मात्र इन्ट्रेस्ट थियो, अरू राजकाजमा खासै उसलाई इन्ट्रेस्ट थिएन। त्यसैले धेरैवटा ठाउँमा ब्रिटिसहरूले लडाइँभन्दा पनि त्यहाँको स्थानीय राजा महाराजालाई नै हामी तिमीलाई प्रोटेक्सन दिन्छौँ, तिमीलाई पनि फाइदा हुन्छ भन्दै आफ्नो अन्डरमा ल्याएका थिए। इन्डियाको धेरैवटा प्रिन्सली स्टेटहरू यसरी नै ब्रिटिसले आफ्नो अन्डर ल्याएका थिए। हैदराबाद र अवधमा त लोकल राजा महाराजाले इन्टरनल कन्ट्रोल लिने, तर बाहिरी सबै कन्ट्रोल चाहिँ ब्रिटेनले पाएको थियो। त्यस्तै सिङ्गापुर, न्युजिल्यान्ड र अफ्रिकामा सिएरा लियोन र घाना आदिमा पनि ब्रिटेनले अग्रिमेन्टबाटै आफ्नो कन्ट्रोलमा लिएको थियो। तर बाँकी अरू ठाउँमा भने ब्रिटेनले आफ्नो शक्ति देखाउनु पर्यो। इस्टर्न इन्डियामा बङ्गालमा ब्रिटिसले 1757मा ब्याटल अफ प्लासी र 1764मा ब्याटल अफ बुक्सार लड्नु परेको थियो। साउदर्न र वेस्टर्न इन्डियाको मैसोर र मराठा एरियामा पनि ब्रिटिसले लडाइँबाट नै जित्नु परेको थियो। साउथ अफ्रिकामा केप कोलोनी पनि ब्रिटिसले लडाइँबाट नै जित्नु पर्यो र 1839देखि 1842सम्म चलेको फर्स्ट ओपियम वार जितेपछि चाइनाबाट हङकङ ब्रिटेनले पाएको थियो। ट्रिटीबाटै ब्रिटेनले हङकङ पाए पनि यसलाई जितेर नै लिएको भनिन्छ। हुन त यसमा ट्रिटीहरू पनि जबरजस्ती आफ्नो शक्ति देखाएर नै गरेको हो, हामी यस्तो गर्न सक्छौँ, तिमीलाई यस्तो खतरा पर्छ भन्दै नै गरेको हो। तर पनि ब्रिटिसहरूले जुन बाटोबाट एरिया कन्ट्रोलमा ल्याउन सक्थे त्यही बाटो अपनाउँदै थिए। कोलोनी बनाउने रेसमा अरू देशहरू सुरुमा ब्रिटेनभन्दा अगाडि भए पनि ब्रिटेनले बलियो नेभी बनायो, जसले गर्दा उसले मेजर ट्रेड रुटहरू कब्जामा लिन सक्यो। अरू देशहरू बिस्तारै आफ्नै आन्तरिक द्वन्द्व र राजनीतिमा हराउँदै गएपछि ब्रिटेनले सबै पावर आफ्नो हातमा लिन सक्यो र संसारभरि नै आफ्नो साम्राज्य फैलाउन सक्यो। यता नेपालमा भने पृथ्वीनारायण शाहले नेपाल एकीकरण सुरु गरिसकेका थिए। गोर्खाबाट नुवाकोट, काठमाडौँ, भक्तपुर, ललितपुर हुँदै अरू सानो ठुलो राज्यलाई जोड्दै विशाल नेपाल बन्दै थियो। र यति छिटो बढिरहेको नेपाललाई देखेर ब्रिटिसहरू सशङ्कित हुनेवाला नै थिए र अन्तिममा लडाइँमा यो पुग्नेवाला नै थियो। र 1814 एडीमा लडाइँ हुन अगाडि नै यसको छाटकाट देखिन थालिसकेको थियो, किनकि ब्रिटिस इस्ट इन्डिया कम्पनी र लगातार बढ्दै गरेको नेपालले आफ्नो बर्डर सीमालाई कसरी हेर्थ्यो भन्नेमा ठुलो फरक थियो, जुन छिट्टै लडाइँको मुख्य कारण बन्नेवाला थियो। ब्रिटिसहरूले देशको बर्डरलाई फिक्स्ड र म्यापमा लाइन तान्न मिल्ने गरी मान्थे, जुन कुरा वेस्टर्न देशहरूले मजाले बुझ्थे। ब्रिटिसहरूको लागि क्लियर बर्डर भनेको अर्डर मेन्टेन गर्ने तरिका थियो र भविष्यमा हुन सक्ने झगडालाई पनि रोक्नु थियो। तर यता हाम्रोतिर भने भीमसेन थापा र अरू शासकहरूको लागि यो बर्डरको कन्सेप्ट एकदमै अनौठो र नौलो थियो। हाम्रोमा बर्डर म्यापमा भन्दा पनि गाउँ र मान्छेको आधारमा हुन्थ्यो, कुन गाउँसम्म हाम्रो, कुन खोलासम्म हाम्रो भन्ने थियो। सो एकतिर म्यापमा लाइन तानेर यो एरिया हाम्रो हो भन्ने ब्रिटिस र अर्कोतिर त्यो कन्सेप्टै नबुझ्ने नेपाल, जुन लगातार एक्सपान्ड हुँदै थियो। त्यसैले लडाइँ त हुनु नै थियो। र यो कुरा त 1795 देखि नै चल्दै थियो, जहाँ इस्ट इन्डिया कम्पनीको गभर्नर जनरल लर्ड कर्नवालिसले मोरङ र पूर्णिया जिल्लाको एरियामा बर्डर छुट्याउनु भनेका थिए। नेपाल लगातार विस्तार हुँदै गर्दा धेरैवटा एरियामा ब्रिटिसको बर्डर कहाँसम्म हो भन्ने कुरामा प्रश्नहरू उठेको थियो। इतिहासकार जन पेम्बलले यस्तै कन्फ्युजनमा 1811को एउटा घटना भनेका छन्, जहाँ गोर्खालीहरूले खेरीमा एउटा किल्ला बनाएका थिए, जुन किल्ला त्योभन्दा 2 वर्ष अगाडिसम्म थिएन र यसको विषयमा इस्ट इन्डिया कम्पनीमा ठुलो विवाद पनि भएको थियो। जेनरल अक्टरलोनीले 1810मै प्रिन्सिपल अफ लिमिटेसन भनेर नेपाललाई पठाएका थिए, जसमा उनले अमरसिंह थापालाई पहाडबाट तल नझर्नु, ब्रिटिसलाई पहाडमा कुनै पनि इन्ट्रेस्ट छैन, पहाडको एरिया तिमीहरू राख तर तलपट्टि नआऊ, यो ब्रिटिस कम्पनीको अन्डरमा छ भनेका थिए। त्यसैले विवाद बढ्दै गएपछि एङ्ग्लो नेपाल वार 1814मा सुरु भयो। नेपालीहरू बहादुरीसँग लडे, तर पनि लडाइँमा ठुलो क्षति हुने निश्चित थियो। सुगौली सन्धिपछि नेपालले आफ्नो 1/3 भूभाग गुमाउनु पर्यो, जसमा कुमाउँ र सिक्किम पनि थियो।
ब्रिटिसहरूले लामो समयदेखि नेपाललाई नेपालबाट भएर टिबेटसँग ट्रेड गर्न देऊ भनेको थियो, तर काठमाडौँले आफ्नो देशमा फिरङ्गीहरूलाई आउन नदिने भन्यो र अझै टिबेटसँग ट्रेड गर्ने हो भने त्यो नेपालकै बाटो हुनुपर्छ भनेको थियो। तर सुगौली सन्धिपछि कुमाउँ र सिक्किम ब्रिटिसको हातमा आएपछि नेपालबाट भएर नै टिबेटसँग ट्रेड गर्न आवश्यक थिएन र यदि ब्रिटिसहरूलाई चाइनासँग ट्रेड गर्नु थियो भने पोर्ट अफ क्यान्टन खुला भइसकेको थियो। तर सुगौली सन्धिपछि पनि नेपाल र इस्ट इन्डिया कम्पनी बीच थोरै कन्फ्युजन चाहिँ बाँकी नै थियो, अझै पनि अविश्वास थियो। जस्तै सुगौली सन्धिको आर्टिकल नम्बर 4 अनुसार हरेक वर्ष ब्रिटिसले 2 लाख रुपियाँ नेपाललाई तिर्नुपर्ने थियो, जुन ब्रिटिसहरू तिर्न मन गरिरहेका थिएनन्। ब्रिटिसहरूको अनुसार जुन तराईको भूभाग उनीहरूले पाएका थिए त्यसमा टन्नै मलेरिया थियो र पुरै जङ्गल मात्रै थियो र हरेक वर्ष 2 लाख रुपियाँ तिर्न त्यो जमिनको लागि ठिक होइन उनीहरूले मान्दै थिए। त्यसैले गभर्नर जेनरलले तराईको केही भूभागलाई गिफ्टको रूपमा फिर्ता दिएर 2 लाख नतिर्ने मनसाय बनाए। यसको बारेमा इतिहासकार लुडविग स्टिलरले The Silent Cry: The People of Nepal 1816 to 1839मा आफ्नै भाषामा ब्रिटिस र नेपालबीच के नेगोसिएसन भएको थियो त्यो लेखेका छन्। यसमा सुगौली सन्धिपछि ब्रिटिसको तर्फबाट काठमाडौँमा स्थापित गरिएको ब्रिटिस रेजिडेन्सीले मिडिएटरको भूमिका खेलेको थियो, जसमा गभर्नर जेनरल भन्छन्, हामीले दिने भनेको 2 लाख गल्ती हो, यसलाई हामी सच्याउन सक्छौँ, त्यसैले हामी तराईको केही भूभाग गिफ्टको रूपमा फिर्ता दिन्छौँ, जसले गर्दा हामी त्यो 2 लाख रुपियाँ दिन बाध्य हुने छैनौँ। त्यसमा नेपाली साइडले पनि कति भूभाग फिर्ता हुने हो भनेर प्रश्न उठाउँछ। ब्रिटिसले कति जमिन दिने भनेर म्याप पठाउँदा त्यसमा त खासै प्रयोग गर्न मिल्ने जमिन कम भएको र त्यसको बापत 2 लाख मिनाह गर्ने कुरा नमिल्ने भनेर नेपालले भन्यो। के बर्डरलाई अझै उतातिर राख्न मिल्छ भनेर नेपाली साइडले सोध्यो। अझै धेरै नेगोसिएसन र नेपालले नमानेपछि गभर्नर जेनरल यस्तो भन्छन्, यसमा मेरो ठुलो खेद छ, हामी तराईको भूभाग सँगसँगै बुटवलको एरिया पनि दिँदैछौँ। केही राउन्ड अझै नेगोसिएसन भएपछि अब बल्ल चाहिँ कुरा मिल्छ। यसमा भीमसेन थापालाई के कुरा थाहा थियो भन्दा ब्रिटिसले जुन 2 लाख रुपियाँ तिर्छु भनेको थियो त्यो 2 लाख नेपालले गुमाएको सबै भूभाग बापत हो, न कि त्यो तराईको भूभाग मात्र। त्यसैले भीमसेन थापा र नेपाली साइडले ब्रिटिस साइडले दिन आँटेको तराईको भूभागलाई कहाँसम्म तन्काउन मिल्छ र अरू के के लिन सकिन्छ भनेर नेगोसिएसन गर्दै थियो। यसमा इतिहासकार लुडविगको अनुसार भीमसेन थापा र गभर्नर जेनरलले दुईटा फरक फरक कुरामा नेगोसिएसन गर्दै थिए। नेपाली साइडले किन र कति भूभाग फिर्ता लिने भनेर नेगोसिएसन गर्दै थियो। उता ब्रिटिस साइडले भने त्यो 2 लाख नतिर्ने र त्योभन्दा पनि बढी दुवै पक्षले मानेको फिक्स बर्डरको लागि नेगोसिएसन गर्दै थियो र यो कुरा नेगोसिएसन पढ्दा पनि देखिन्छ। जस्तै नेपाली साइडले अहिलेको बर्डरभन्दा अझै साउथ जान मिल्छ, मानौ अहिलेको भन्दा अझै 4 माइल मिल्छ भनेर सोधेको थियो। यसमा गभर्नरले एउटा अनौठो उत्तर दिन्छन्, बर्डरको लोकेसनमा चिन्ता नलिनु, हामी त्यो बर्डरलाई त्योभन्दा पनि अझै साउथमा राख्न तयार छौँ, तर हाम्रो दुईवटा कन्डिसन चाहिँ मिल्नु पर्यो। पहिलो, नेपालले हाम्रो एरियाबाट लगेको सबै जमिन फिर्ता दिनुपर्छ र दोस्रो, नेपाल बर्डर र विवादमा आएको 22वटा गाउँबीच एउटा बफर एरिया हुनुपर्छ। यसबाट ब्रिटिसहरूको लागि त्यो क्लियर बर्डर कति महत्त्वपूर्ण थियो भनेर थाहा हुन्छ। फाइनली नेपालले तराईको भूभाग फिर्ता पायो र पछि पनि बेला बेलामा बर्डरको विषयमा इस्यु नभएको चाहिँ होइन, तर भीमसेन थापाले ब्रिटिसहरूको लागि यो बर्डर छुट्याउन कति महत्त्वपूर्ण छ भनेर बुझिसकेका थिए र दुई पक्षबीच जुन बर्डर बनेको छ त्यो नेपालले मान्ने भनेर पुरा आश्वासन दिएपछि ब्रिटिस र नेपालबीच सम्बन्ध सुधार भयो। तर 1814मा एउटा यस्तो विवाद भयो जसको कारणले नेपाली सेनाले झन्डै ब्रिटिस रेजिडेन्सीमाथि अट्याक गर्यो र सायद यो हमला भएको भए फेरि एकचोटि नेपाल र ब्रिटिस बीच एङ्ग्लो नेपालिज वार हुन्थ्यो होला। भएको के थियो भन्दा नेपाली सेनाले पाउने तलबमा कटौती भएको थियो, तर हल्ला के फैलियो।
पृथ्वी नारायण शाह ने ग्रेटर नेपाल को बनाने का काम स्टार्ट किया था। फिर आहिस्ता आहिस्ता से ये बढ़ता गया। जब एक टाइम पे बहुत बड़ा ग्रेटर नेपाल बन गया और हिंदुस्तान के अंदर अंग्रेजों ने कब्जा किया, जो कि हिंदुस्तान पे, पूरे हिंदुस्तान पे कब्जा कर चुके थे और हिंदुस्तान को गुलाम बना चुके थे, तो वहीं पे यही अंग्रेज चाहते थे कि नेपाल को भी कब्जा किया जाए। लेकिन नेपाली आवाम की ताकत का अंदाजा उनको नहीं था और नेपाल के ऊपर बार बार हमले किए, लेकिन हार का सामना उनको करना पड़ा। नेपाली अवाम ने बहुत कोशिश की अपने मुल्क को बचाने के लिए, लेकिन ऐसा नहीं हो पाया। आप सबको पता है वो तो अंग्रेज थे, पैसे वाले लोग थे, और क्या हुआ कि उन्होंने नेपाल के ऊपर कब्जा करने की कोशिश की लेकिन नहीं कर पाए। तो सबसे पहले उन्होंने एक दफा जंग करने की कोशिश की जिसका हार का सामना उनको काफी मुश्किल से पड़ा, मतलब बहुत बुरी तरीके से वो हारे। फिर उसके बाद दूसरी जंग हुई, दूसरी जंग में भी वो हार का सामना उनको करना पड़ा। तीसरी जंग से पहले ही जो अंग्रेज थे उन्होंने ब्रिटिश यानी ब्रिटेन, जिसको हम आजकल यूके कहते हैं, वहां गए, वहां से बड़ी बड़ी तोप्स लेके आए, वहां से जो वेपन्स नई टेक्नोलॉजीज थी उस टाइम के हिसाब से, वो टेक्नोलॉजी उस टाइम पे नेपाल में कहीं दूर दूर तक नजर नहीं आ रही थी। और नेपाल की जो आवाम थी उस टाइम पे ये सारी पहाड़ों में या गाँव के अंदर रहती थी, तो जिसकी वजह से नेपाली आवाम ने कई मदद की अपने आप की, तो जिसकी वजह से नेपाल के ऊपर कब्जा करना आसान नहीं था। यही मैं आपके साथ इसीलिए शेयर कर रहा हूँ, आप लोगों को बता रहा हूँ कि नेपाल पे कब्जा करना आसान नहीं था, क्योंकि आप सबको पता है कि नेपाल पे कब्जा उस सूरत में किया जा सकता है या उस सूरत में कह सकते हैं हम लोग जिस सूरत में अंग्रेजों को आसान जगह मिलती। जैसे कि आप लोग देख सकते हैं कि अगर जमीन वाली जगह मिले तो उस पर तो आसानी से कब्जा कर सकते हैं, लेकिन जहाँ पे पहाड़ या दूसरी चीजें होगी वहां पे कोई कब्जा नहीं कर पाता।